यहाँ किन आएको भन्दाखेरि चाहिँ त्यहाँ बिरुपाक्षको मूर्ति हेर्न। मैले चाहिँ बिरुपाक्षको मूर्ति देखेको छु, मेरा भाइ बहिनीहरूले देखेको छैन र यिनीहरूले हेर्ने रे बिरुपाक्षको मूर्ति। यसरी हो कि आफ्नो ढाडतिर हो, यसरी हो, यसरी हो। खै आवाज चिच्यानो चिच्यानो। हाम्रो पोखराको नयाँ दुईटा भाइहरू है यिनीहरू चाहिँ, शोभित गुरुङ र अभिषेक गुरुङ। हाम्रो एकदमै होनहार तेजबहादुर तामाङजी हुनुहुन्छ। बसन्तपुर कस्तो लाग्यो चन्दालाई? पानी पानीमा घुमेको त्यही भएर। अनि जुजु धौ खाने भन्दै थियो नि कसले हो साँच्चै? ल अब लास्ट वान। हेलो अनि नमस्ते सबैजनालाई, welcome गर्न चाहन्छु मेरो भ्लगमा। र हामी चाहिँ अब आश्रमको ग्रुपहरू, हाम्रो पोखरा आश्रमबाट डान्सको ग्रुप चाहिँ हामी काठमाडौँमा हाम्रो गुरु महाराज चाहिँ आउँदै हुनुहुन्छ। त्यही भएको कारणले चाहिँ हामी सबैजना काठमाडौँ जाँदैछौँ 3 गते। अब नाइट बसमा हाम्रो बहिनीहरू पनि यहाँ आइसकेको छ है। Hello hello. अनि हाम्रो अरू भाइ बहिनीहरू चाहिँ अब हाम्रो गाडी चाहिँ लामाचोरबाट आउँदैछ, लगभग लेक साइड घुमेर आउँदैछ होला, आउँदैछ। अनि उनीहरू त्यो गाडीमै चढेर आएको छ। अब हामी यहाँबाट 3जना, त्यसपछि अमर सिंहबाट 2जना बहिनीहरू चढ्दैछ। म बिचबिचमा पनि देखाउँदै गर्छु। हाम्रो बसाइ धेरै हुनेछ काठमाडौँको। अहिलेलाई भने चाहिँ म इन्ड गर्छु, म गाडी चढ्नेपछि देखाउँछु है त। ल बाई, सी you guys. ल गाइज, हामी चाहिँ अमर सिंहबाट हो यो दुईवटा बहिनीहरूलाई कुर्दै थियौँ। सबैभन्दा ढिलो आउने बहिनी यो है, टप्पर, प्रतिभाको टप्पर। अनि हाम्रो दुईजना बहिनी यहाँ छ।
यहाँ भुलेर आउने बहिनी।
अब चाहिँ हामी यो अमर सिंहबाट चाहिँ हाम्रो गाडी हिँडे। हाम्रो एकदमै खतरनाक ह्यान्डसम बोय यहाँ छ। अर्को हाम्रो दुईवटा के अरे गुफाका ह्यान्डसम बहिनीहरू यहाँ छ, गुफाबाट निस्केकोहरू। ल ओके, अब हामी हाम्रो यात्रा काठमाडौँको हुँदैछ। अब हामी एकैचोटि रातभरि सुत्छौँ, भोलि बिहान उठेर मात्र म आउँछु। Okay, see you, good night. Hello, good morning. हामी चाहिँ काठमाडौँ आइसकेका छौँ। हाम्रो बहिनीहरू यहाँ छ। यी देखेको छैन र देखिरहेछ त, हात्ती भयो नि केही भएन।
ल ट्याक्कै देख्यो।
हामी चाहिँ काठमाडौँको गङ्गाबु बस पार्कमा आइसक्यौँ।
घुङ्ग्रो
हाम्रो बहिनीहरू यहाँ छ, चन्दा, त्यसपछि कुशलता, अनि यो को हो केटा जस्तो मान्छे, अनि राहुल। अब चाहिँ हामी यहाँबाट सिधा हामी गौशाला हाम्रो आश्रमतर्फ हामी जाँदैछौँ। म तपाईँहरूलाई त्यहाँ पुगेर देखाउने छु त। हेलो गाइज, हामी चाहिँ बिहान भइसक्यो होइन, एकैछिन रेस्ट गऱ्यौँ सबैजना, यसो निन्द्रा पुऱ्याए जस्तो मात्रै हो। हाम्रो बहिनीहरू मुखसुख पनि धोइसक्यौँ, हाम्रो खाजा पनि खाइसक्यौँ, चिया खायौँ।
खाजा नि खाइसक्यौँ।
अब यसो पशुपति एरिया यहीँ नजिकै हो कि, यसको पारिपट्टि हो। हामी पशुपति घुम्न जाँदैछौँ सबैजना। हाम्रो चन्दा बहिनी, अदिति मदान, हाम्रो बहिनीहरू यहाँ छ। म तपाईँहरूलाई देखाउँदै गर्छु त। Okay guys, ल गाइज, हामी चाहिँ पशुपतिको बाहिर छौँ। यी पशुपतिको अगाडि छौँ, भित्र घुमेर आइसक्यौँ पशुपति दर्शन गरेर। भित्र चाहिँ मोबाइल अलाउड छैन, त्यो भएको कारणले मैले देखाउन पाएन। यी हाम्रो भाइ बहिनीहरू यहाँ छन्, अरू बहिनीहरू चाहिँ उता गएको छ। ल सेल्फी हानौँ, ल सेल्फी, ल भयो।
मास्क लाएर सेल्फी।
ओके गाइज, म देखाउँदै गर्छु है त तपाईँ। हामी चाहिँ पशुपति घुमेर आइसक्यौँ, हामी तिनजना मात्रै है, चन्दा, म, राहुल। अनि यो तिनजनाहरू कहाँ गयो भनेर फोन गरेको थिएँ, यिनीहरू त त्यहाँ भित्र पनि नगरेछ। यहाँ बाँदरहरूलाई हेर्न बसेको छ। तिमीहरू भित्र गएनौ? त्यहाँभित्र किन नगएको?
कस्तो
झन् पशुपति दर्शन गर्न आउने भनेको तिमीहरू यहीँ बस्छौ। बाँदरहरूको दर्शन गर्न आएछ तिमीहरू। कहाँ गयो सिर्जना?
ए फोटो खिच्दैन पुगेछन्। ल यो चाहिँ पशुपतिभन्दा माथिको एरिया हो। यहाँ मन्त्र सिक्दै हो कि क्या हो। ल गाइज हामी चाहिँ पशुपति ऊ त्यो जहाँ पशुपतिबाट तल पशुपतिको पछाडि यो घाटको छेउमा आएका छौँ।
गोबर छ धन्न टेक्नु पनि रहेछ।
मैले देखेको थिएँ। ल यता हामी चाहिँ घाटको छेउमा आएछौँ।
यता आऊ,
यहाँ किन आएको भन्दाखेरि चाहिँ त्यहाँ बिरुपाक्षको मूर्ति हेर्न। मैले चाहिँ बिरुपाक्षको मूर्ति देखेको छु, मेरा भाइ बहिनीहरूले देखेको छैन र यिनीहरूले हेर्ने रे बिरुपाक्षको मूर्ति।
हामीले हेर्ने हो।
कता गयो तिनीहरू? कहाँ गयो त्योहरू? यो तिनजना जहिले हराएको हराए। भगवान् विष्णु, जय विष्णु। खै तिम्रो बहिनीहरू यहीँ हो त बिरुपाक्षको मूर्ति भएको नि? यता यता यता। ल हाम्रो सन्ध्या आरती हुने, पशुपतिको सन्ध्या आरती हुने ठाउँ पनि यहीँ हो है।
यहाँ भर्खर एउटा लास
यो चाहिँ मेन विशेष लास जलाउने ठाउँ हो यो र यो।
यहाँ त नुहाउने ठाउँ हो,
यहाँ चाहिँ नर्मल्ली मान्छेहरूको लासहरू यो दुइटामा चाहिँ जलाउनु दिँदैन अरे भन्ने सुनेको।
नुहाउन मात्रै हो,
नुहाउनु होइन, यहाँ लास जलाउँछ। त्यसै नर्मल मान्छेहरूको लास जलाउन पाइन्न अरे कि?
कतै जलाउँदैन।
किन नजलाउनु? यहाँ जलाउँछ, त्यहाँ जलाउँछ।
अघि भर्खर नुहाएर लिएर गयो यहाँ।
अलि विशेष विशेष मान्छेहरूको मात्र जलाउँछ अरे।
त्यस्तो किन?
बिरुपाक्ष ऊ त्यो उयो यहाँ छ बिरुपाक्ष।
ए यहीँ हो। अनि हेर्न मिल्छ भित्र?
ए पल्लोमा मैले बिर्सिरहेको छु। ऊ बिरुपाक्ष अहिले त पुरै खुले रहेछ, पहिला त खुल्थेन।
खै ए यही थियो नि।
ऊ बिरुपाक्ष देखेनौ?
अँ पहिला टाउको मात्रै थियो अरे है।
ऊ बिरुपाक्ष,
के हो त्यो भनेको?
बिरुपाक्ष भनेको अलि अचम्म थाहा आएन तिमीलाई? तिम्रो तिमी पनि यहीँ जाला है फेरि। ल बिरुपाक्ष
त्यो पनि कलियुगको अन्त्य हुन्छ भन्छ।
सोसलमा पढेनौ पहिला स्कुल हुँदाखेरि तिमी त?
ओइ नजाऊ
भन्दा ब्याक बेन्चरहरू त्यस्तै हो।
भाइजीले सबै सुनाउँदैन भन्नुभयो होला नि।
कस्तो होला
के भयो अरे
जाने बेला भयो क्या तेरो अरे।
हाम्रो साँझको ओ जाने बेला भएको मान्छे आरती हुने माथि होइन, यहाँ हो, यता हेर हो, यहाँ माथि यो पुरै भरिन्छ।
नुहाएर अघि एउटा भिडियो भाइरल भएको थियो नि, यहाँ आरती भइरहेको थियो, यहाँबाट चाहिँ एउटा लास आइरहेको थियो।
त्यहाँबाट गर्छ कि आरती चाहिँ त्यहाँबाट गर्छ। अनि मान्छेहरू यहाँ भरि बस्छ, यता पनि बस्छ, सबै यो वरिपरि त्यता।
अनि उता नि बस्न पाइन्छ, हामी उता बसौँ है।
हामी बस्ने त्यतै नै हो। ठिक छ, बेलुका छिटै आयो भने चाहिँ अलि नजिक नजिक बस्न पाइन्छ, नत्र त प्याक भइसक्छ।
आउन त छिट्टै।
पशुपति प्रसाद के भन्ने मुभीको सुटिङ भएको नि त्यो।
कति बजीतिर कति बजे?
यहीँ हो। कति बजे भन्दाखेरि 5 बजेतिर आयो भने त अलि नजिक नजिक पाउँछ होला, तर हामीले डान्स प्र्याक्टिस गर्नुपर्छ त्यो बेलासम्म त।
कति बजे?
ओके गाइज, हामी चाहिँ पशुपति घुमेर हामी आश्रम आइसक्यौँ। लगभग हाम्रो आश्रम हो त्यहीँनिर हो है। हामी पशुपति घुम्यौँ। कस्तो भयो तिमीहरूको पशुपतिको अनुभव? को को हो फर्स्ट टाइम पशुपति? तिमी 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 नि हो र सृजना? चन्दा पनि होइन, तर भित्र चाहिँ योभन्दा कति राम्रो कपडा लाउने हो र? बेलुका साडी लाएर आउने भनेको नि त नि। अब बेलुका चाहिँ पशुपतिको आरती हेर्न आउँदैछौँ है हामी। ल हाम्रो आश्रम पनि आइसक्यो, यही हो हाम्रो आश्रम। अब खाना खाने टाइम पनि भयो होला सायद। Okay, see you guys. Hello guys, यो चाहिँ हाम्रो प्र्याक्टिस टाइम होइन। हाम्रो टिम पनि पुरा यस्तो खुट्टामा यस्तो लाएर मयुर भेरी रेडी भएको छ होइन। यहाँ चाहिँ हाम्रो काठमाडौँ प्लस अरू अरू नेपालभरिको क्षेत्रबाट आएको भाइ बहिनीहरूको डान्स हुँदैछ प्र्याक्टिस। हामी पनि रेडी अवस्थामा छौँ है। अहिले चाहिँ रातिको 8:30 बजेको छ, हाम्रो प्र्याक्टिस हुँदैछ। रमाइलो भइरहेछ सबैजना। कस्तो भइरहेछ? कस्तो लागिरहेछ? कस्तो लागिरहेछ? कस्तो लागिरहेछ? हेलो सुप्रिया, तिम्रो फर्स्ट टाइम होइन प्रोग्राम नै आश्रमबाटको, कस्तो रमाइलो फिल भएको छ? चन्दा फिलिङ? यो चाहिँ सबैजनाले फर्स्ट टाइम लगाएको छ यिनीहरूले, त्यही भएर यिनीहरूलाई खुट्टामा दुखिरहेछ।
हेलो गाइज, हाम्रो चाहिँ आजको डे 2, सबैलाई welcome छ आज पनि भन्नाले एउटै भ्लग हो होइन। हिजो दिनभरि घुमियो यताउति गर्दाखेरि त्यो टाइमै नपाउँदो रहेछ क्या भ्लग बनाउनलाई। अनि आज चाहिँ अब हाम्रो नाच्ने बेला चाहिँ अब हाम्रो साँझ 6-7 बजेबाट स्टार्ट हुन्छ, हाम्रो अहिले 3 बजे हो। हामी चाहिँ तयारीमा छौँ है, हाम्रो मयुर डान्सको तयारीमा। सबैजनाले मयुरको प्वाख हाल्दैछ। कस्तो हुँदैछ? अलि राम्रोसँग हाल है केटाकेटी हो।
राम्रोसँग हाल्छ हजुर।
वा कस्तो राम्रो हाल्यो चन्दाले त, धेरै उ त्यो उमा हाल्यो क्या हो, हेर त नजिक नजिक हाल्यो तिमीले त, एक कुन्टा ग्याप छोड न यसरी, अनि पुग्यो भने बल्ल हाल्ने हो कि।
यता फर्काउने हो कि उता फर्काइ?
अँ के भन्दै आफै उल्टो भयो।
के गरेको नि?
यसरी हो कि आफ्नो ढाडतिर हो, यसरी हो, यसरी हो। ल भयो, ल यसरी। ल हाम्रो भाइहरू हेटौँडाको दुईवटा भाइहरू। यो ठिक छ। यही होइन निस्किनेवाला, कुनवाला हो हिजो निस्केको वाला? सुजतालाई थाहा।
म थाहा छ
यो हो।
उता कि हाफवाला
ल।
हाम्रो चाहिँ मयुर रेडी भइसकेछ, म लगाएर ट्राई गर्छु अब कस्तो हुन्छ। नछेको न तिमी। जय श्री सच्चिदानन्द।
डाफे आयो डाफे।
कस्तो दामी देखेछ खै हल्ला त यसरी वे वे भइहाल्यो त नि।
सुजन दाइले
यो चाहिँ एउटा चाहिँ लामो भयो है।
साइड साइडकोमा चाहिँ दुइटा यता फर्क्यो।
आफैले हालेको के अरे आफ्नो लागि भनेर। हामी चाहिँ तयारी अवस्थामा छौँ। ऊ हाम्रो बहिनीहरू पनि तयारी हुँदैछ है त। ल आशिका पुरा मेकअपमा छ। ऊ हेलो सिर्जन, सिर्जन, सिर्जन राख्दिनु भयो आजको लागि नाम। केटा बनाएर नाच्दैछ मेरो भाइहरू। हामी चाहिँ आश्रमको यो माथिल्लो छतमा छौँ है। यहाँबाट पशुपति ठ्याक्कै उ त्यो पारी। यहाँ हाम्रो प्रोग्रामको लागि मान्छेहरूको भेला भइसकेको छ। हेलो गाइज, हामी चाहिँ रेडी भइसक्यौँ प्रोग्रामको लागि सबैजना ड्रेसमा। हाम्रो वन्दना दिदी यहाँ हुनुहुन्छ, बाबुलाई लिटो खुवाउँदै हुनुहुन्छ। अनि हाम्रो बहिनीहरू, बहिनी ऊ भाइ अनि अर्को भाइ, यहाँ भाइ नै भाइहरू छ है। I don't know. Hello Ashika, hello बहिनी, कहाँ गरे तिमी? इटरी हो? ए नारायणघाट। ए हाम्रो भाइ बहिनीहरू रेडी अवस्थामा। ल म पनि रेडी भइसकेको छ, पछाडि आइसकेको छैन। अब एकैछिनमा हाम्रो चाहिँ अब यो साँझ परिसक्यो, रातको 6 कति भयो, 6:30 भइसक्यो। नबस्ने रे दीक्षान्तले भन्यो, एकैचोटि डान्स गर्ने रे। अनि हामी चाहिँ अब हाम्रो महाराजीको आगमनको लागि हामीले वेटिङमा छौँ। महाराजी आइसकेपछि चाहिँ हामी आफ्नो प्रस्तुति दिनेछौँ। सुरुमै welcome dance चाहिँ हाम्रो पोखराबाट मयुर नाच हुनेछ है त। ल गाइज, हाम्रो अरू अरू डान्स पनि छ, सबैजना त्यहाँ स्वागतको लागि अगाडि बसेछ। हामी चाहिँ यहाँ ब्याक स्टेजमा छौँ। सबैजनाले यसरी लगाएको छ है खुट्टामा। दुखेछ तिमीहरूलाई? दुखेछ? दुखेछ अझै?
A few moments later.
खै आवाज चिच्यानो चिच्यानो। ओहो! छम छम ते।
ल ओके गाइज, हामी चाहिँ डान्स पर्फर्म गरेर भ्याइसकेछौँ। हाम्रो बहिनीहरू छ यहाँ, भाइहरू, हामी ड्रेस चेन्जिङमा छौँ है। हाम्रो रिजु बहिनीको बर्थडे। मैले कपडा यहीँ फेरेको देखेनौ त, अब तिमीले चेन्ज गरेर कहाँ गर्ने थाहा छैन। हाम्रो पोखराको नयाँ दुईवटा भाइहरू है यिनीहरू चाहिँ,
हामी नयाँ
शोभित गुरुङ र अभिषेक गुरुङ। तिमीहरू नि गुरुङ हो? ल ओके गाइज, अब हामी ड्रेस चेन्ज गरेपछि खाना खान्छौँ। आज पनि यति नै हो। ल ओके, हामी सुत्ने पण्डाल चाहिँ लाग्दैछ है त्यहाँ।
Tomorrow.
Hello guys, हामी चाहिँ आज घुम्नलाई बौद्ध आएको छौँ होइन। हाम्रो साथीहरू सबैजना, मेरा भाइ बहिनीहरू यता छ होइन। हेलो,
यहाँ के गर्ने हो?
बौद्ध मेरो सेकेन्ड टाइम हो, पहिला पनि आएको थिएँ पहिला।
नो पिक्चर भने त
यहाँ ठुलो माने रहेछ। ला
नो पिक्चर
ल, यो यहीँ बाहिरबाट गर्नुपर्छ है। सेकेन्ड टाइम रमाइलो हुँदैछ। पोखरा प्लस काठमाडौँ दुईवटा ग्रुपको हाम्रो साथीहरू, भाइ बहिनीहरू, दाजुहरू, दिदीहरू मिलेर आएको छौँ।
काठमाडौँको
सुजल भाइ, के छ खबर? हिँड्नु पर्दो रहेछ।
भित्र भिडियो दिनु है दाइ।
ए हो र। हेलो तेज दाई, मेरो भ्लगमा स्वागत छ। हाम्रो गाइड हो है काठमाडौँको मान्छे। Hello Kaushal, welcome to my vlog. कैसा लग रहा है आपको?
बहुत अच्छा लग रहा है, दामी लग
बहुत अच्छा है। हमारा परम मित्र, पुराने मित्र जो बिहार से हमें भेटने के लिए, मिलने के लिए आए। मुझे अच्छे से हिंदी नहीं आता। ओके चलो चलो। ल हाम्रो जुत्ता चप्पल खोल्ने यहीँ रहेछ, हराउँदैन होला नि है। म त यहाँ राख्छु,
ओहो खोल्नुपर्छ,
सेतै सेतो लाग्छ होला नि। म त ऊ खोल्छु है, म त मोजा पनि खोल्छु। ए उँधो होइन, ल यता राखौँ है, उँधो होइन रे। ओके, हामीले चाहिँ जुत्ता चप्पल खोलिसक्यौँ नि मैले मेरो सबै भाइले। ल अनि यो मोजा चाहिँ कहाँ राख्ने मैले? अब यहीँ राख्छु म। वाउ, के देख्यो चिच्चा खान त? खै ए बुद्ध एयर त रहेछ नि। बुद्ध एयर कहिले नदेऊ गर्छ नि यार। ल अब हाम्रो यहाँ फोटो खिच्ने कार्यक्रम हुँदैछ, हेर्नुहोस् है बौद्ध।
हामी सर्टेन टाइमको लागि पोखरेली भएको मान्छेहरू हामी दुईजना।
सर्टेन टाइमको लागि होइन, सधैँको लागि हो।
होइन, सधैँको लागि हो। कहाँ गएर
ओके, फोटो खिचिसक्यौँ। हाम्रो एकदमै होनहार तेजबहादुर तामाङजी हुनुहुन्छ। ल जाउँ। ओके गाइज, हामी चाहिँ घुमेर तल बौद्धको एक राउन्ड फन्का हानेर तल आइसक्यो। अनि त्यसपछि हामीलाई अगाडि गाइडले कता कता लान्छ, यो कुन बाटो थाहा छैन है। कहाँ जानु लाग्यो खासमा हामी चाहिँ?
स्वयम्भू जाने होइन अब?
होइन तेज दाइले यो बाटो कहाँ लान्छ, यो बाटो कहाँ आउँछ तिमीलाई थाहा छ?
बाहिर निस्किने हो, उताबाट अघि हामी घुम्नु, उताबाट घुम्ने बाटोमा
स्वयम्भू नजाने, बसन्तपुर जाने हो तिमीहरू?
जाउँ न।
बसन्तपुर दरबार स्क्वायर त्यता नि पाइन्छ।
राम्रो छ बन्दरसँग खेल्न पाउँछ।
धेरै हिँड्न पर्छ स्वयम्भू त।
तर स्वयम्भूमा
बसन्तपुर जाने दरबारमा। ओके, हामी अब कहाँ जान्छौँ थाहा छैन, जहाँ जान्छौँ त्यहाँ गएपछि थाहा हुन्छ होइन
हो दरबारमा गएर
है राहुल। हामी चाहिँ यो बौद्धको पछाडिको एउटा यो पार्क जस्तो रहेछ, यहाँ छौँ। यस पवित्र पोखरीमा चामल फुल दान लगाएर कुनै पनि टिकटक बनाउन पो मनाइ हो, भिडियो त बनाउन केही हुन्न होला नि, हामीले टिकटक बनाएको होइन क्या।
ऊ हाम्रो ग्रुप उहाँ पर छ। यहाँ कति मजाको ठुलो माने छ, माने ल माने घुमाउनु त। कम्बिनेसन। हेलो गाइज, हामी चाहिँ बौद्ध घुमेर आयौँ र बसन्तपुर पनि घुमेर आएर पुरै भिजी भिजी आएछौँ होइन, पानी परेर। अब हामी चाहिँ यहाँ मोमो खान, ए बेलुका भइसकेछ, अँध्यारो भइसकेछ। हामी यहाँ सच्चिदानन्द होटेलमा, शुद्ध शाकाहारी होटेलमा शुद्ध शाकाहारी मोमो खानालाई बसेछौँ। अनि त्यसपछि चिया खानालाई बसेछौँ। हाम्रो ए बहिनीहरू दुईवटा अझै थपियो है। चिया 9, चिया 9, 10, 11, 11वटा चिया, 12वटा मोमो।
11वटा चिया भयो अब।
ल यो हाम्रो सबैजना बौद्ध र बसन्तपुर घुमेर आएको टोली है। रमाइलो छ, रमाइलो हुँदैछ। सुप्रिया तिमी नि घुम्यौ बसन्तपुर, कस्तो लाग्यो चन्दालाई?
देखो
पानी पानीमा घुमेको त्यही भएर।
0 मेरो।
अनि जुजु धौ खाने भन्दै थियो नि, कसले हो साँच्चै? ए जुजु धौ खाने भनेको नाना त उतै छ त। हामीलाई भेज मोमो आइसकेछ, भेज मान्छेहरूको अगाडि। हेलो, एकदम मिठो छ है यो चाहिँ मोमो। अब हामी मोमो खान सुरु गर्छौँ है त। ल सुप्रिया त दुलैनी जस्तो भएर।
पासवर्डहरू पनि तपाईँको।
ल गाइज मोमो खाइयो है।
यति भित्रमा निकाल्नु पर्ने टाइम पनि राख्नुपर्ने क्या।
ल हामी चाहिँ यहाँ अन्ताक्षरी खेल्दैछौँ। त्यो अन्ताक्षरी पनि यस नबोला फेरि यिनीहरूले सुन्छ।
सुन्छ फेरि।
ल है काउन्ट डाउन गर्नु पर्ला जस्तो छ अब।
बा बा बिबी भु भु भे भै भो भौ हम बा।
No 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 no.
cheat नहीं करने का, चिट नहीं करने का। हाम्रो यहाँ रेडी भइसक्यो। पास टाइम हुनु पऱ्यो, टाइम हुनु पऱ्यो।
Day 4.
Hello guys, आज हाम्रो अन्तिम दिन। हामी चाहिँ पशुपतिको यो मृगस्थली घुम्न आउँदैछौँ होइन।
अन्तिम दिन चाहिँ नभनौँ ल।
होइन होइन, आज काठमाडौँको अन्तिम दिन हो नि त होइन काठमाडौँ।
उसके बाद क्या वैसा
तर तिमीहरूको त भोलि रहेछ अन्तिम, हाम्रो काठमाडौँको अन्तिम दिन। अनि हामी चाहिँ आज अन्तिम दिन पशुपति परिसर घुम्दैछौँ मृगस्थलीतिर। बाँदरहरू पनि देख्न सक्नुहुन्छ। हाम्रो अरू बहिनीहरू चाहिँ सबैजना साडी लाएर फोटो खिच्न गएको छ उता मन्दिरको नजिकतिर। हामी चाहिँ यता मृगस्थलीतिर घुम्न आउँदैछौँ। हाम्रो भाइहरू यहाँ छ। भिडियोहरू धेरै खिच्न पाएन, यहीँ प्रोग्राम आएपछि यताउति यतै बिजी बिजी भइन्छ अनि खिच्न नै बिर्सिँदो रहेछ कि, त्यही भएको कारणले जति छ त्यति हेर्नु होला है। कहाँ जानु लाग्यो त्यता फेरि?
घन्टी।
ल गाइज हामी चाहिँ आइसक्यौँ है यहाँ मृगस्थलीमा मृग हेर्नलाई। हाम्रो भाइहरू यहाँ छ, यहाँबाट देख्न सक्नुहुनेछ कस्तो राम्रो
जरा मृग होइन यो त।
जरायो, कस्तो राम्रो। ऊ त्यहाँ हेर नि, त्यहाँ बाँदरलाई फेरि
होइन
ऊ त्यहाँ माथि कि ऊ।
जरा हो क्या।
हेलो, खानेकुरा भएको भए दिनुहुन्थ्यो केरा सेरा। ल
चरो
मृगस्थली, बाँदर स्थली, सबै स्थली हो। के पैसा हाल्नुपर्छ हो?
ल ल बोल्नु।
ए के भनेर बोल्ने?
ए गरिदिन्छु।
बोल्नु पर्दैन, छिटो छिटो।
ल है गाइज, म स्वर्गमा जाँदैछु, सबैजनाले हेर्नु होला। स्वर्गको अनुभूति गरेर आउँछु म, के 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 हुँदो रहेछ यस्तो हो।
ल
अहिले उता जानु न, यता उता
अलिअलि खोल्न पाइन्न?
अलिअलि खोलेपछि चाहिँ गएर जानु पाइन्छ।
चिटिङ नहीं करना चाहिए।
ए त्यसरी हो, त्यसरी त म त
अनि त्यहाँको पैसा चाहिँ को कसले हान्छ त?
ए उहाँहरूले
सिधै गइहाल्छु त फेरि।
यसरी कि यसरी?
यसरी जसरी गए नि हुन्छ कि।
सिधै पारिदिन्छु ल म।
छिरेन छिरेन त तपाईँ पापी मान्छे हो क्या तपाईँ?
तिनचोटि
ठोक्यो ठोक्यो हो, उतापट्टि छिराउने त्यो भएको छैन
रेडी भयो जस्तो लाग्यो,
छिर्यो, म स्वर्गमा पुगिसकेँ।
खै, उतापट्टि छिर्नु भने होइन र त्यो
रेडी भयो जस्तो लाग्यो। त्यही हो,
त्यहीँ छिर्यो त
ठुलोमा होइन है,
त्यही हो कि।
भयो।
तपाईँको भित्तामा ठोक्यो त्यो।
हो कि होइन?
यो हुन चाहिँ के हो छोरी, के भत्के थियो होला होइन?
तिमी जाने कि? तिमी जाने कि?
है
अँ, स्वर्ग जाने बाटो हो त्यो।
म स्वर्ग पुगेर आइसकेँ।
आँखा बन्द गरेर हो,
होइन खोलेर, होइन खोलेर, होइन खोलेर।
खोलेर जाने भए कसले हाल्दैन हौ।
म त फेरि खोलेर जान्छु।
ल रेडी। तिमी पहिल्यै पुगेनौ क्या हो?
चिटिङ गरे कि हामीले।
ल अब लास्ट वान,
छिर्दैन ओइ,
लास्ट। तिमीले धेरै पाप गरेछौ क्या?
ए भएन भएन भएन, अलिकति भेटाएन ल, छिरेन ल, त्यही राख्ने हो, छिराइदिने हो, भित्रै
त्यहीँ पैसा यहाँको किन राख्ने हो र पैसा त?
भित्र राख्ने हो।
निकाल, अहिले टोइलेट जानु हुन्छ। ल जाऊ तिम्रो टर्न। ल
सक्दिनँ होला यार यसो।
अस्ति त सकेन, तिनचोटि गरेर
ल आऊ के छिटो, अब सक्छ।
चारचोटि गर्न पाइँदैन। ए ठोक्यो यसले, भएन, लिएर उतै जानु थाल्यो त। यो त बाहिरै जाँदो रहेछ।
तिमी स्वर्गको ढोका पनि देख्दैनौ हस् त। आँखा हेरे है क्या।
लास्टमा चाहिँ सबैले छिराउँदो रहेछ।
ल भयो अब जाउँ।
लास्टमा चाहिँ सबैले छिराउँदो रहेछ।
मैले नि खोलेँ।
त्यही त क्या, हाम्रो दाजुलाई चाहिँ भ्लग बनाउन अल्छी लागेर। ओहो।
हेलो गाइज, आज चाहिँ हाम्रो अन्तिम दिन हाम्रो कार्यक्रमको 7 गते है। हामी सबैजना रेडी अवस्थामा छौँ। हाम्रो बहिनीहरू हामी ब्याक स्टेजमा छौँ।
दुइटा सुतिरहेको
यो चाहिँ म रेडी भएर बसिरहेको छु। अब केही क्षणमा हाम्रो नाच प्रस्तुत हुनेछ। हाम्रो प्रतिभाको टप्पर अनुहार देखाउन खोज्नुहुन्न। अनि यहाँ म छु, अनि हाम्रो स्याङ्जाली राहुल भाइ छ, अनि हाम्रो दिवस मामा आउँदै हुनुहुन्छ। ओके गाइज, अब चाहिँ हामी एकदम भावुक हुँदै हुँदै हामी काठमाडौँ छोडेर पोखरा जाँदैछौँ। हाम्रो सबै कालो भूत जस्तो देखेको अँध्यारो रहेछ यार सबैजना। यहाँ उज्यालोमा असीम र हाम्रो राहुल नै है, राहुल मात्रै देखिरहेको छु। म पनि भावुक छु एकदमै। अब हामी सबैजना काठमाडौँको बसाइ एकदम राम्रो गरेर हामी सबैजना पोखरा जाँदैछौँ। अब सबैजनाले हेरिदिनु होला,
लाइक सब्सक्राइब गरिदिनु होला।
लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। 100वटा भयो नि भ्युज देखाइदिनु होला
सिल्भर प्ले बटन छ भने होइन।
सबैजनाको लागि। त्यसो भए हाम्रो नानाले गीत गाइदिनु न त, समय गाइदिउ न, केही हुन्न, भजन हो नि त।
किन यो आएछ खास समय बित्न लाग्यो छिटो ज्ञान लियो भनेको खासमा।
अँ हो, किन तिमीलाई त्यो
त्यो मात्र भनिरहेको छ भने हामीलाई।
ओके गाइज, जो जसले हेरेर साथ दिनुभयो सबैलाई मोरी मोरी धन्यवाद दिन चाहन्छु। र अझै पनि मेरो अर्को अर्को भ्लगहरूमा पनि माया गरेर हेरिदिनु होला। र म सिल्भर प्ले बटन त मैले पाइसकेँ, अब मलाई डायमन्ड प्ले बटन दिलाइदिनु होला। धन्यवाद, see you, bye bye.
अभी न जाओ छोड़ कर के दिल अभी भरा।